बाटो छोडिदिनु होला, गाडी छोडिदिनु होला। कृपया बाटो छोडिदिनु होला, कृपया बाटो छोडिदिनु होला, प्लिज शान्त रहिदिनु होला।
यसलाई यता र उता गर्दै यार, चप्पलै अड्काएर। ए माइक फाल्दै हुन्छ, माइक फाल्दै हुन्छ, फाल्दै हुन्छ, के नाम थियो नबज्नु। तारै छिनाइदियो होला कि ब्याट्रीमा। नेपाल पत्र।
ए हामी सुन्छौँ, बिस्तारै बोल्ने नि, बिस्तारै बोल्ने।
सोह्रै नभएको मान्छे चाहिँ किन तन्कियो नबसिकन?
उसले शान्त भने।
माइक छिनाइदियो कि सबै माथि गाडीमा चढेर, सबै गाडीमा चढेर छिनाइदियो कि ऊ सबै।
त्यसमा चिन्ह लाग्यो।
अर्को हुन्छ नि हाते माइक के, त्यो ठुलो आउँछ नि। त्यही त नि, हिजो लिएर आएको कि कहाँ हो?
भएन यहाँ छ।
के भयो?
नबचोस्।
माइक बनाउनु पर्यो माइक। यो कुन साउन्ड सिस्टम हो, बेइज्जत नगर न यार।
धन्यवाद ऋषिका शर्मा दिदी, ऋषिका शर्माजीलाई धेरै धेरै धन्यवाद।
कंगारू होटलमा जानुपर्छ। Kangaroo hotel, kangaroo hotel, kangaroo hotel गएर चलाइदिएर आउने हो। कंगारू होटल जानुपर्छ, कंगारू होटल।
हामी अहिले 24 कोटीतर्फ जाने तयारी गर्दछौँ। ज्ञानेन्द्र शाही सहितको टोली अब 24 कोटीमा गएर वृहत सभा गर्दैछौँ हामी। साथमा रहनु होला, भिडियो सेयर गर्न नबिर्सनु होला। मास धेरै आगो भइसकेको छ, जनतालाई एकदम अनकन्ट्रोल। हजुर हजुर, पानी पिइराखेको छु ऋषिकाजी, टेन्सन नलिनुहोस्, पानी खाइराखेको छ। गर्मी निकै छ। नेपालको झन्डाको साथमा हामी आज रवि लामिछानेको निम्ति 3 करोड नेपाली जनता आज यसरी सडकमा उत्रिरहेका छौँ। नेपालीको दिन आउनेछ, नेपालीको केही गर्छ। अब हामीले नगरे कसले गर्ने? नेपालमा अब गर्ने जनताले नै हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम धेरै नै भिड बढिरहेको छ र उतापट्टि गाडीमा हाम्रो ज्ञानेन्द्र शाही सहितको टोली आउँदै हुनुहुन्छ। हामी अहिले चितवनको 24 कोटी ठाउँमा गएर एउटा सभा गर्नेछौँ, जहाँ रमेश प्रसाई पनि आउँदै हुनुहुन्छ। सायद उहाँ अहिले एकछिनलाई अलिकति बाहिर हुनुहुन्छ, केही बेरमा आइपुग्नुहुनेछ। ज्ञानेन्द्र शाही सहितको 5जना टोली अहिले जिल्ला प्रहरी कार्यालयभित्र गएर रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। हजुर, रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। ज्ञानेन्द्र शाहीले अहिले भित्र गएर जिल्ला प्रहरी कार्यालयभित्र गएर उहाँसहितको 5जना टोली गएको थियो, आइसक्छ। अब यसपछि के के भयो त्यहाँभित्र, के कस्तो थियो माहौल भन्ने कुरो हामीले अब 24 कोटीमा गएर बुझ्नेछौँ। भिडियो सक्दो सेयर गर्नु होला, जति सक्दो सबैले जानकारी गराइदिनु होला, हामीलाई साथमा रहिरहनु होला। गर्मी अत्याधिक छ। हजुर ऋषिकाजी, गर्नै पर्यो नि देशको लागि त, यति पनि नगर्ने त कुरै हुँदैन। देशको लागि छ, देशको सवाल छ, सत्यको जित गर्नुपर्ने छ। सत्यको लागि लडिरहेका छौँ हामी, सत्यको लागि लड्नुपर्छ, डराउनु हुँदैन, निडर भएर अघि बढ्नुपर्ने छ। सत्यको लागि लडिरहेका छौँ हामी।
एसपी प्रचण्ड भट्टु अरे।
एसपी मल्ल छट्टु हो, प्रचण्डको लट्टु हो।
कृपया माफ गर्नुहोला, भिडियो त्यति क्लियर दिन सकिरहेको छैन। निकै अगाडि माहौल एकदम भिड भएको भएर यस्तो निकै भिड छ, अगाडि जान एकदम कठिन छ। म जहाँ छु आफ्नै ठाउँबाट तपाईँहरूलाई म जानकारी गराउँदैछु।
होइन, हाम्रो अर्को सरले खिचिरहेको छ नि, त्यो उर्किन्छ नि त ऊ त।
सुदीप केसी दाई कता छस् त? नेपाली जनता निकै आक्रोशमा आइसकेको अवस्था छ।
म नि यहाँ भर्खर ड्युटी सकेर आएको, यहाँनिर अर्को सर आएर लाइभ गरेर आएको छ। त्यहाँबाट हाम्रो मिडियाबाट आएको छु, सफल गरेर सफल खबर, सफल खबर।
केबाट? ए सफल खबर न। ए गर्मी कति हो
गर्मी पुरै छ त, ब्यानर छ त यहाँ।
बिहानबाट
खै उसलाई रमेश पौडेललाई कहाँ लगेछ?
खै अघि नै आएको कता गयो, एउटा भिडियो क्लिप त उता
केटाहरू हेर्नु न, दर जङ्गिया छैन। बाइक हेर्नु न, बाइकको र्यालीमा
त्यही त रमेश पौडेल
रविले मान्छे चाहिँ जोडेर रहेछ।
जोडेको छैन। 3 करोड जनताको मान्छे देखायो, ए दिदी दिँदैन भन न उनलाई।
पुलिस प्रशासन नआएको नआउनु छ यार। बल्ल माइक जोडेको यिनीहरूले। स्पिकर कस्तो साउन्ड आएको त नि यहाँ। मलाई पनि दुई तिनवटा स्पिकर खतरा खतरा ल्याएर हालिदियो भने त म जेन्टर राखेर यार।
त्यही त म एकछिन अगाडि है लाइभ हान्दैन।
नेपाल आजले बाहिर ल्यायो।
सभा गर्ने भन्नुभएको छ रवि दाइले भने हो। उहाँका जति पनि फ्यानहरू हुनुहुन्छ, कोही मान्छे पनि घाइते नहोस्, कसैमाथि प्रहरीले लाठी नबजारोस् र कसैका पनि सवारी साधन नतोड्नुहोस्। कसैले उच्छृङ्खल गतिविधि गर्छ भने यदि साँच्चै तपाईँ राष्ट्रभक्ति हुनुहुन्छ भने त्यस्ता मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनुहोस्। गतिविधि गर्छ त्यो रवि दाइको र यो हाम्रो फ्यान होइन, यो सरकारको भिजिलान्स हो। शान्तिपूर्ण भन्न चाहन्छु। अब सबै एकछिन नागरिक गर्मी छ दाजुभाइहरू, हामी सरकारले गरेका कमजोरीको बारेमा कुरा गर्नेछौँ। सबैजना नारा लगाउँदै हामी 24 कोटीमा भेला हुनेछौँ। अहिले आमसभा गर्नेछौँ। जबसम्म यो दोहोरो छानबिन हुँदैन, जबसम्म त्यसले भिडियो किन दियो त्यो आइजिपीले बोल्दैन।
जहाँ मेरो अलि अगाडि हो।
प्लिज भिडियो सक्दो सेयर गर्नु होला। 393 94 400 जनाले हेरिसक्नु भएको छ। भिडियो सक्दो सेयर गर्नु होला। तपाईँहरूले एक एक सेयर गर्दा पनि यो धेरैको सामु पुग्ने गर्दछ। चितवनको सत्य तथ्य घटना प्रसार, चितवनको सत्य तथ्य घटना सबैलाई जानकारी गराउनको लागि कृपया प्लिज भिडियो सेयर गरिदिनु होला। भिडियो सेयर गर्नु नबिर्सिनु होला। जति सक्दो सेयर गरौँ, सबैलाई जानकारी गराउँ के भइरहेको छ, के छ चितवनको माहौल कस्तो छ भन्ने कुरा सबैले जानकारी पाउनुपर्छ।
407। उसले भन्ने कुरा सबै सुने।
हामी अहिले 24 कोटी जाने क्रममा छौँ। 24 कोटी गएर एउटा आमसभा गर्नेछौँ हामी। ज्ञानेन्द्र शाही सायद ज्ञानेन्द्र शाही रमेश प्रसाई सहितको टोलीले हामीले 24 कोटी आमसभा गर्नेछौँ। म त्यो पनि प्रत्यक्ष प्रसारण गर्नेछु। ढुक्क हुनुहोस्, साथमा रहनुहोस्, माया गर्नुहोस्। मोबाइलै चार्ज सकिन लाग्यो यार, खै कति पनि छन् त 64 रहेछ।
यसलाई लाइट डिम गर्नु।
लाइट डिम गरे आफूले देखिन्न नि त धेरै फेरि। हजुर पर हुन्छ 435।
हिजो त यसो बोल्ने मान्छेलाई त 3-4 जना कनेक्सन पारे हो नि त। त्यही भएर पनि अलिक पल्लो भयो हिजो। लिडिङ गर्ने मान्छे लिडिङ गर्ने, अब त लिडिङ गर्ने
हेर्नुहोस्, हामी अहिले अब 24 कोटीतिर जाँदैछौँ, 24 कोटीतर्फ जाँदैछौँ। गाह्रो हुन्छ। हजुर रवि दाई जिन्दाबाद। हामी 3 करोड नेपालीको साथ रवि दाई सँगै छ। ढुक्क हुनुहोस्, हामीले साथ छोड्ने छैनौँ। कि रवि छ कि हामी छौँ। रवि कसको जनताको, जनता कसको रविको, यही नाराका साथ हामी अघि बढिरहेका छौँ। यस्तो घाममा भोक तिर्खा प्यास, ल हेर्नुहोस्, निकै धेरै नै हुनुहुन्छ जनमानसहरू यहाँ। सबैले रवि लामिछानेकै समर्थनको लागि आउनुपर्छ। 3 करोड जनता आज रविको साथ छ। ढुक्क हुनुहोस्, रविले न्याय पाउनै पर्छ र पाउँछ पनि। रवि कानुनभन्दा माथि त होइन होला अनुसन्धान गर्दा। हजुर श्री घिमिरे सर, हजुर पाउँ होइन, कानुनभन्दा माथि हामीले भनेका छैनौँ, छानबिन होस्।
यदि अपराधी हो भने उसले सजाय पाउँछ।
तर यदि अपराधी हो भने सजाय पाउनुपर्छ, तर निर्दोष हो, त्यो भिडियो फेक हो।
त्यसको लागि छानबिन हुँदैछ नि त नि।
हजुर दिप बरालजी फ्रम कुवेत, हजुर धन्यवाद, यहाँहरूले हेरेर सेयर पनि गरिदिनु होला। दिप बरालजी। प्रिस गुरुङ गाइज, कप्सलाई झ्याप्सले हान्रे ल होइन, कप्सलाई त्यसरी हान्नु त काम गरिरहेको छ, उनीहरूलाई पनि आफ्नो कर्तव्यबाट हामीले वञ्चित गर्नु हुँदैन। आफ्नो काम गरिरहेको छ, हामी आफ्नो काम गरिरहेको छौँ, ढुक्क हुनुहोस्।
24 कोटीमा आमसभा हुन गइरहेको छ। हामी 24 कोटीतिर लाग्दैछौँ। 24 कोटीको आमसभामा के हुन्छ सुनौ। रमेश प्रसाई पनि आउनुभएको छ र ज्ञानेन्द्र शाही पनि अहिले हामीसँगै हुनुहुन्छ। उहाँ नारा लाउँदै पछाडिबाट आइरहनु भएको छ। हामी 24 कोटीतिर हानिँदैछौँ आमसभातिर। आमसभामा रमेश प्रसाई सहित अरू धेरै नेपाली जनताहरू हुनुहुन्छ, जहाँ रवि लामिछाने सरको सपोर्टको लागि हुनुहुन्छ। यदि रवि लामिछाने गलत हो भने उहाँले न्याय के अरे अपराध गरेको हो भने उहाँलाई सजाय हुनैपर्छ। यदि उहाँ सत्य हुनुहुन्छ भने उहाँलाई जेलको सरकारी सजाय हुनुपर्छ।
सरोज खनाल अहिले के भइरहेको छ यसो भनिदिनु। हजुर सरोज खनालजी, अहिले हामी चाहिँ अब रमेश प्रसाई ज्ञानेन्द्र शाही सहितको टोली लिएर हामी 24 कोटी गएर आमसभाको लागि हामी जाने तयारी गर्दा हामीहरू तपाईँ हेर्न सक्नुहुन्छ, हामी 24 कोटीको तर्फ, 24 कोटीतर्फ जाँदैछौँ हामी। यता अगाडि पनि एक जुलुस हुनुहुन्छ।
अगाडि हिँड्नु।
हामी अहिले अलिकति छिटो रूपमा दौडिँदैछौँ, कृपया भिडियो क्वालिटीको लागि नआत्तिनु होला। हामी जति सक्दो तपाईँहरूले लाइभ दिइरहेका छौँ। घाम पानी प्यास तिर्खा नभनिकन हामी अघि बढिरहेका छौँ मात्र रविको लागि।
हामी लगभग अब 24 कोटीसम्म आइपुग्न लागिसकेका छौँ।
हामी लगभग 24 कोटी आइपुगेका छौँ। हेर्नुहोस्, हामी लगभग 24 कोटी नजिक, 24 कोटीको वरपर सेरोफेरोमा हामी आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ 24 कोटी चितवनको मुटु 24 कोटी। अब यहाँ एउटा आमसभा गरिनेछ। तपाईँहरू साथ दिनुहोस्, म पनि तपाईँहरूलाई साथ दिन गइरहेको छु।
धेरैभन्दा धेरै सेयर गर्नु नभुल्नु होला। सम्पूर्ण नेपालीहरूले यो भिडियो देख्न पाओस्, त्यसले गर्दाखेरि तपाईँले आफ्नो जति सक्नुहुन्छ सेयर गर्न नभुल्नु होला।
हजुर सोरेश बाबु दाईभित्र रविको के छ जानकारी गराउनु के हुँदैछ?
बाटो
हजुर, भर्खरै अहिले ज्ञानेन्द्र शाही रविजीलाई भेटेर आइसक्नु भएको छ। त्यसपछि हामी 24 कोटीको लागि आमसभाको लागि जाँदैछौँ। कमेन्टहरू धेरै आइरहेको छ, मैले सबैको म्यासेज कमेन्ट रिप्लाई गर्न नपाए पनि हजुरसँग क्षमा माग्न चाहन्छु, क्षमा प्रार्थी चाहन्छु। हामी 24 कोटी चितवनको मुटु 24 कोटीमा आइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
आमसभा हुने ठाउँमा आइपुग्यो।
आमसभा हुने ठाउँ हामी नजिक नजिक आइपुगेका छौँ। ओइ ल हेर्नुहोस्, आमसभा हुने क्षेत्र यही हो, आमसभा यहीँ हुँदैछ। जनताहरू निकै आतुर छन्, रविले न्याय पाउनुपर्छ, रवि निर्दोष छ, निर्दोषीलाई छोडियोस् भन्ने सासमा मनमा विश्वास बोकेर आइराख्नु भएको छ। ओहो, के भयो? उहाँ आगो लाग्यो, उहाँ आगो लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ या हुँदैन, उहाँ निकै अगाडिपट्टि एक ठाउँमा ट्रकमा आगो लागेको छ, ट्रकमा आगो लागेको छ। उता अगाडिपट्टि जनमानसहरू उता जाँदैछन्।
हामी तपाईँहरूलाई नजिकबाट देखाउन गइरहेको छौँ।
हामी सकेसम्म नजिक जाँदैछौँ, ट्रकको नजिक जाँदै सेयर गर्नु होला, टेन्सन नलिनुहोस्, हामी छौँ। हजुर, यहाँ ट्रकमा आगो लाग्यो, आगजनी भएको छ भर्खरै मात्रामा। धन्यवाद हाम्रो ट्राफिक दाईहरूलाई, उहाँहरूले अहिले हामी अलिकति हाम्रो गन्तव्य स्थानबाट अलिकति बाहिर रहेको छौँ। भर्खरै मात्र एउटा ट्रकमा आगजनी भएको छ।
देख्नु त जुम गर्न
धन्न मान्छे टन्नै भएर लागेछ र झन्डै माथि पनि निस्किरहेको छ जाँदै
घरभित्र लडेर हिँड्छ कपडाहरू।
ल यसै गरी अब यहाँको कार्यक्रमलाई छोडेर हामी बिस्तारै हाम्रो गन्तव्य स्थानतिर लागिरहेका छौँ। सरी, हेर्नुहोस्, ट्राफिक नियमको पालना गर्नुपर्छ, तर पनि म अहिले त्यस्तै हतार परेको हुनाले।
त्यो ज्ञानेन्द्र शाहीले बोलेको कुरा बुझाइ बुझाइ
हजुर, चितवनमा उग्र रूपै छ, धेरै जनताहरू आत्तिसके, बौलाउन थालिसके। भित्र माथिको आगो, तलको पिचको आगो, आफ्नो मनको आगो बालेर दौडिरहेका छन् जनताहरू। देख्न सक्नुहुन्छ तपाईँ, एकदम जनमानस एकदम बढ्दो रूपमा छ, घट्ने क्रम भने छैन। हेर्नुहोस्, भोक तिर्खा पानी नभनिकन अघि बढिरहेका छन्। हामी अहिले चाहिँ ट्रक आगजनी भएको ठाउँबाट हाम्रो यता शीघ्र ज्ञानेन्द्र शाही र रमेश प्रसाईको आम सभामा जाँदैछौँ। सेयर गर्नु होला। अब मेन पोइन्ट भनेको आजको अब सुरु हुँदैछ, जति सक्दो धेरै सेयर गर्नु होला, सबैलाई जानकारी गराउनु होला, सेयर गर्न नबिर्सिनु होला।
सेयर गर्नु, कमेन्टमा आफ्नो राय लेख्नु।
सेयर गर्नुहोस्, आफ्नो मनमा के छ लागेको कुरो कमेन्ट बक्समा लेख्नुहोस्।
अघि यहाँ त भर्खर
हामी अब लगत्तै आमसभा भएकोतिर आउँदैछौँ 24 कोटी चितवनमा। हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड। भर्खर मात्र एउटा ट्रकमा आगो लागि भएको छ।
टाइम कति भयो लाइभ गएको छु हेर्दा,
कति बेला
आधी घन्टा भयो होला। ल हेर्नुहोस् हामी आइसकेको छौँ। ल साउ त। सबैले सेयर गर्न नबिर्सिनु होला, सेयर गर्नुहोस् होला, भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला, भिडियो सेयर गर्न नबिर्सिनु होला।
जति धेरै सेयर गर्नुहुन्छ त्यति नेपाली देख्नेछ। जति हजुरहरूले साथ दिनुभएको छ डबल त्रिबल सेयर गर्नुहोस् र सबै जनताहरूलाई सपोर्टमा ल्याउनुहोस्।
प्रशासन दानबहादुर शाहीलाई पनि कारवाही होस्।
जति सक्दो भिडियो सेयर गर्नु होला, सबै नेपालीलाई जानकारी गराउनुहोस् के भइरहेको छ चितवनको यथाशीघ्र माहौल सबैले जानकारी पाउनुपर्छ। सेयर गर्नु होला जति सक्दो सेयर।
होटलवालालाई तुरुन्तै समातेर ल्याइयोस्, त्योबाट सत्य तथ्य बाहिर निस्किन्छ भनेर भन्नु।
हजुर, होटलवालालाई समात्नु पर्नेछ।
होटलवालालाई इन्डिया भगाएको छ भनेर भन्नु न।
ल हेर्नुहोस्, यहाँ जनताहरू आइसक्नु भएको छ। ज्ञानेन्द्र शाही आइसक्नु भएको छ 24 कोटीमा भर्खर मात्र तपाईँहरूले देख्न सक्नुहुनेछ।
अरू ध्यान नदैन त्यही
सबैजना मिलेर ग्रुपहरूमा भिडियो सेयर गरिदिनु होला। जति धेरैजनाले देख्छ उति नेपालीले थाहा पाउँछ के के भइरहेको छ चितवनमा। प्लिज सक्दो सेयर गर्नु होला, सेयर गर्न नडमर्काउनु होला, नडराउनु होला, सेयर गर्नुहोस्। परेको बेहोर्ने हामी छौँ, सबैले जानकारी पाउनै पर्छ के भइरहेको छ चितवनमा भनेर, के छ कन्डिसन। सक्दो सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला,
आगो लागि भएको ट्रक निभाउनको लागि बार्नु यन्त्र आएको छ भर्खर मात्र।
सक्दो सेयर गर्नु होला, सेयर गर्न नबिर्सनु होला। जतिले पनि हेरिरहनु भएको छ तपाईँहरूले एक एक सेयर गर्दा पनि सारा नेपालले देख्नेछन् यो भिडियो। 2000, करिब 2000 जनाले हेरिरहनु भएको यो लाइभ भिडियो सक्दो सेयर गरिदिनु होला तपाईँहरूले। सत्य तथ्य जानकारी सबैले पाउनुपर्छ।
त थाके सुत्यो होला नि। भिडियो बनाएर यस्तो क्यामेरामा लाइभ भिडियो कस्तो मलाई पनि नभेटी मलाई काँधमा बसालेर भिडियो खिच्न गएको।
सक्दो सेयर गर्नु होला भिडियो चाहिँ, सक्दो सेयर।
रमेश प्रसाईसित
आएन।
यस्तो
धर्मको पक्षमा आछ अब पनि, न्यायको पक्षमा आछ।
कृपया भिडियो सेयर गर्नु होला, सेयर गर्न नअड्काउनु होला, जति सक्दो सेयर गरेर सबैलाई जानकारी दिनु होला। भिडियो सेयर गर्न नडराउनु होला। हजुर क्यामेरा धेरै हल्लियो भन्नुभएको छ, यहाँ भिडै यस्तो छ हजुर, ठ्याक्कै अड्डाउन सकिरहेको छैन, त्यसको लागि क्षमा माग्न चाहन्छु।
यहाँबाट कन्टिन्यू गरेर उसो गर्न मिल्दैन, यहाँबाट मतलब लम्बी लिनु मिल्दैन,
के मिल्दैन? कहाँ मिल्छ?
मिल्छ होला।
मिल्दैन, कसरी मिल्ने?
त्यहाँ मिनिमाइज गरेर मात्रै होला नि त, मिनिमाइज गरेर त
क्यामेरा पुसाउन एकचोटि।
एकछिन धैर्य हुनु, बन्दैछ माइक, धैर्य हुनु, किन हत्तिने?
रवि लामिछानेको आमा अहिले हामी रवि लामिछानेको आमाको साथमा जाँदा गइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रवि लामिछानेको आमा आफ्नो छोराको लागि, छोराको न्यायको लागि उहाँ यस्तो घाममा हावा पानी नभनिकन आउनुभएको छ। रवि लामिछानेको आमा तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो छोराको न्यायको लागि उहाँ
जुम गरिकरिस् के
होइन। अब त्यो रवि लामिछानेको आमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
आइसकेको छ रमेश प्रसाई।
रवि लामिछानेको आमा हेर्न सक्नुहुन्छ तपाईँहरू, उहाँ सेतो पछ्यौरो लिने चाहिँ रवि लामिछानेको आमा, जसले आफ्नो छोराको लागि न्यायको लागि निर्दोष छोराको लागि यस्तो घाममा आइसक्नु भएको छ।
आज हामी सडकमा छौँ।
हो कि जस्तो लाग्छ
यो देशमा छौँ हामी, यो देशमा छौँ हामी, यो प्रशासनमा छौँ हामी, यो कानुनमा छौँ हामी र यो शासन पद्धतिमा छौँ हामी। तसर्थ हामीलाई अरू केही चाहिँदैन, निर्दोष रवि लामिछाने प्रमाणित होस् र दोषीलाई कारवाही होस्, निर्दोषलाई रिहाई होस्। हाम्रो माग रिहाईको हो। हामीलाई थाहा छ रवि लामिछानेलाई कुनै अपराध भएको छैन, हतकडी लगाइएको छैन, किनभने उनी अपराध। रवि लामिछानेलाई एउटा व्यक्तिले जो मृत भएर गए, मृत भएर जाने बेलामा हुन सक्छ दबावमा होला, हुन सक्छ आवेगमा होला, हुन सक्छ उत्तेजनामा होला, हुन सक्छ मनोरोगले पनि होला। उहाँले नाम लिँदैमा कुनै व्यक्ति दोषी अपराधी हुँदैन। यदि हुन्छ भने नेपालका हरेक नेताहरूको नाम लिएर तपाईँ हामी पनि आत्महत्या गर्न पनि सुसाइड नोट लेखेर आत्महत्या गर्न सक्छौँ यदि त्यसरी उनलाई अपराधी घोषित गरिन्छ भने। त्यसकारण हामी सरकारलाई, सरकारवालालाई, पत्रकारलाई, सबै नेपाली जनतालाई निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कानुन अनुसारको सजाय दिनको लागि हामी विनम्र।
साथमै रहनु होला। पेज लाइक गर्न र सेयर, भिडियो सेयर गर्न नबिर्सिनु। कृपया जति सक्दो पेज लाइक र सेयर गरिदिनु होला सबैले। प्लिज जति सक्दो पेज लाइक र सेयर गरिदिनु होला। पेज लाइक गर्न नभुल्नु होला। हामी निरन्तर न्युज अपडेट दिइरहनेछौँ, तपाईँहरूलाई ढुक्क हुनुहोस्, निरन्तर न्युज अपडेट दिइरहनेछौँ।
लाइक गर्न नभुल्नु होला।
अनि कार्यक्रम भइरहेको होइन, कार्यक्रम खिच है। होइन, यहाँको कार्यक्रम खिच, म यहाँ खिचिरहेको छु भने यहाँ केही सुन्दैन।
तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आज हामी 3 करोड नेपालीका ढुकढुकी रवि लामिछानेलाई न्याय दिलाउन।